अहिले हामी यो माई जोगमाई गाविसको कति भन्नुभयो वार्ड नम्बर? वार्ड नम्बर 2 मा छौँ। र यो चाहिँ यहाँ उसले मदन तामाङले यहाँ चाहिँ प्लान्टेसन बिरुवाहरू धेरै रोपेको रहेछ। यो चाहिँ उहाँ झन्डै 400-500 रोपनीभन्दा बढीमा चाहिँ यहाँ राम्रो राम्रो किसिमको गुराँसहरू, चाँपहरू र धेरै बोट बिरुवा रोपेर यहाँ चाहिँ चिमल के के बिरुवा छ तपाईँले भनिदिनु न यता।
चिमल,
के के छ?
टेङ्गा,
हजुर।
सेतीकाठ, यिनीहरू छ।
हजुर। हजुर। कति धेरै छ यहाँ? कति?
यो त उपारी।
हजुर। म यहाँ तपाईँहरूलाई देखाउने कोसिस गर्छु। यो चाहिँ यति धेरै बोट बिरुवा रोपेको छ। यहाँ गुराँस हेर्नुहोस् ढकमक्क। यो चाहिँ आजभन्दा 20-25 वर्ष अगाडि चाहिँ रोपेको रहेछ। यो चाहिँ मदन तामाङले चाहिँ उसले एक्लैले चाहिँ धेरैवटा नर्सरी गरेर धेरैतिरको चाहिँ बिरुवाहरू राम्रो राम्रो जातको गुराँस, टेङ्गा, चिमल र धेरै राम्रो राम्रो बिरुवाहरू चाहिँ यहाँ रोपेको भनेर चाहिँ यहाँ स्थानीयले पनि भनेको छ र हामीले नि सुन्छौँ। यो प्लान्टेसन एकजना व्यक्तिले यति धेरै गरिरहँदा यो चाहिँ हामी सबैले पनि सिक्नुपर्छ। र अहिले यो हेर्दाखेरि यहाँ पर्यटकको हिसाबले र वातावरणको हिसाबले एकदमै उहाँले ठुलो योगदान दिनुभएको छ। र उहाँ चाहिँ मेघमा गुम्बा नै उहाँहरूकै बाबाले बनाउनु भएको थियो, मण्डल बाजे भनेर। मण्डल बाजेले बनाएको मेघमा गुम्बामा पनि आज हामी जाँदैछौँ। त्यहाँ पूजा हुँदैछ। र यो चाहिँ तुमलिङ अहिलेको यस्तो छ, यो गुराँस जङ्गलै गुराँस छ। यो चाहिँ एकदमै राम्रो फुल्छ। त्यो यहाँ ढकमक्क एकदम यो हाम्रो नेपालको इलाम जिल्लाको माइजोगमाई गाविसमा पर्छ यो चाहिँ।
एउटा व्यक्तिले यतिको रुख रोप्ने मान्छे त सायद।
यो चाहिँ पुरै जङ्गलै पटेर जङ्गल छ है।
पटेर, पटेर, पटेर।
यो चाहिँ एकजना व्यक्तिले मदन तामाङले होइन रोपेको। यो तपाईँले अघि फेरि नि भनिदिनुहोस्, के के राम्रो राम्रो जातिको बिरुवा चाहिँ के के छ भन्नुभयो?
गुराँस, सिमल, सेतीकाठ अनि उयो छ, गुराँस, सिमल, सेतीकाठ, अरू छैन।
ठेगा, ठेमल भन्ने?
ए, टेङ्गा छ, टेङ्गा।
टेङ्गा माला।
टेङ्गा छ, ऊ यहाँ पर खिच्नुहोस् न टेङ्गा। सेतो पत्ता।